नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। फागुन 18 गते मध्यरातिदेखि निर्वाचन प्रचार प्रसारमा निषेध। परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरणसँगै सेवनमा समेत प्रतिबन्ध। सहजीकरण र समन्वयका लागि आयोगको आग्रह।
यसपटकको निर्वाचनमा जनताहरूले उठाए परिवर्तनको आवाज। नयाँ र पुराना दलहरू बीच कडा प्रतिस्पर्धा हुने, अब आउने नेतृत्व र जनप्रतिनिधि उत्तरदायी हुनुपर्ने मतदाताको चाहना।
सुस्ताएको कर्जा प्रवाह बढाउन नेपाल राष्ट्र ब्याङ्कले नीतिगत सुधार गरेर थाल्यो उपचार। बजारमा वस्तु र सेवाको माग बढ्नु आवश्यक, नभए लक्ष्य अनुसार ऋण विस्तारमा चुनौती।
नेपालका बालबालिकामा समेत कुष्ठरोगको जोखिम। कुल 2400 बढी कुष्ठरोगीमध्ये 154 जना बालबालिकामा संक्रमण। नियन्त्रण सरकारको मुख्य प्राथमिकतामा।
सुक्खा मौसम लागेसँगै विपदका घटनामा वृद्धि। एकजनाको मृत्यु र 12 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क।
परमाणु वार्ताको तयारी भइरहेको बेला अमेरिकाले इरानमाथि लगायो थप नयाँ प्रतिबन्ध। त्यस व्यक्ति, कम्पनी र जहाजमाथि लागू हुने विदेशी सम्पत्ति नियन्त्रण कार्यालयको घोषणा।
र खेलाडीको उपचार खर्च प्रकरणले राज्यका धेरै पक्ष भए उदाङ्ग। नेताको उपचारमा करोडौं खर्चिन तयार सरकार, राष्ट्रका गहना भनिने खेलाडीका हकमा भने चुपचाप।
माउन्टेन समाचार अब विस्तारमा। फागुन 21 गते हुन लागेको चुनावका लागि जाँड रक्सी बिक्री वितरण तथा पिउन प्रतिबन्ध लगाइएको छ। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले निर्णय गरे अनुसार यो नियम लागू भएको हो। यसका साथै निर्वाचनको अवधिमा निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन गृह मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायहरूलाई निर्देशन दिएको छ। एक रिपोर्ट।
फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गर्दै निर्वाचन आयोगले बिहिबारदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। निर्वाचन प्रचार प्रसारका क्रममा मादक पदार्थ सेवन गरेर हल्ला गर्ने, राजनैतिक दल तथा उम्मेद्वारले मादक पदार्थ सेवन गर्न लगाएर मतदातालाई प्रभावित पार्ने जस्ता सम्भावित गतिविधिलाई रोक्न आयोगले यस्तो निर्णय गरेको हो। आफ्नो निर्णय अनुसार आवश्यक सहजीकरण र समन्वयका लागि आयोगले सम्पूर्ण सरोकारवाला निकायहरूलाई आग्रह समेत गरेको छ।
हामीले निर्वाचन आयोगको तर्फबाट सुरक्षा बैठकले नेपाल सरकारलाई सिफारिस गरेका विषयहरू मुख्यतया यो प्रचार प्रसार निषेध अवधिमा शान्ति सुरक्षाको अवस्थालाई प्रभावकारी बनाउनको लागि त्यो जिल्ला स्तर र केन्द्रीय स्तरमा समेत आचार संहिताको अनुगमनलाई प्रभावकारी बनाउने र त्यसमा आचार संहिता कतै उल्लङ्घन भएको पाइएमा जिल्ला आचार संहिता अनुगमन समिति र केन्द्रीय आचार संहिता अनुगमन समितिले उनीहरूलाई गर्नुपर्ने कारबाही, कानुन बमोजिमको कारबाही गर्ने उल्लङ्घनकर्ताहरूलाई।
निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 3 बमोजिम गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकबाट भएका यी निर्णय निर्वाचनलाई स्वच्छ, विश्वसनीय तथा भयरहित वातावरणमा सम्पन्न गर्न भएका हुन्। यसका लागि आवश्यक व्यवस्था मिलाउन गृह मन्त्रालयलाई आयोगले अनुरोध समेत गरेको छ। मतदानको दिनमा अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडान यथावत रूपमै सञ्चालनको व्यवस्था मिलाइनेछ। अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका हवाई उडानका लागि टिकट भएका यात्रुलाई विमानस्थलदेखि घर बसोबास गर्ने होटलसम्म र घर बसोबास गर्ने होटलदेखि विमानस्थलसम्म यात्रा गर्दा निजी वा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराएको सवारी साधन प्रयोग गर्न दिने व्यवस्था मिलाउने अर्को निर्णय समेत आयोगले गरेको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबै मतदान केन्द्रमा खटिने कर्मचारी, सुरक्षाकर्मी तथा मतदान गर्न आउने जाने मतदाताहरूलाई आवश्यक पर्न सक्ने आकस्मिक स्वास्थ्य सहायता सेवा उपलब्ध गराउन सरकारलाई अनुरोध समेत गरेको छ।
चुनावको प्रचार प्रसार कार्य फागुन 18 गते राति 12 बजेदेखि निषेध गर्ने निर्णय समेत आयोगले गरेको छ। यस अवधिमा पालना गर्नुपर्ने निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई निर्देशन दिने निर्णय समेत आयोगले गरेको छ। जिल्ला आचार संहिता अनुगमन समितिले तोकिएका व्यक्ति तथा संयन्त्रको परिचालन गरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 तथा निर्वाचन आचार संहिता 2082 को दफा 17 र 18 बमोजिम निषेध गरिएका कार्य हुन नदिने आयोगको निर्णयमा भनिएको छ। त्यस्तै मतदानको दिनमा अत्यावश्यक सेवाका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधन फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालनमा रोक लगाउने निर्णय पनि आयोगले गरेको छ। यस्तै निर्वाचनका लागि सबै निर्वाचन क्षेत्रमा मतपत्र पुगेको समेत आयोगले जनाएको छ। आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कार्यतालिका अनुसार नै मतपत्र छपाई र ढुवानी कार्य सम्पन्न भएको जानकारी दिए।
मिति 2082 पुस 22 गतेबाट मतपत्र छपाई सुरु गरी 2082 फागुन 5 गते निर्वाचन आयोगको कार्यतालिका अनुसार मतपत्र छपाई सम्पन्न गरियो। मिति 2082 माघ 29 गतेबाट मतपत्र ढुवानी हवाई तथा स्थल मार्गबाट सुरु गरी कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी, लुम्बिनी, गण्डकी, मधेस र बागमती गरी सबै प्रदेशहरूमा निर्वाचन आयोगको कार्यतालिका कार्ययोजना अनुसार ढुवानी कार्य सम्पन्न गरिएको छ।
मतदाताको सहजतालाई ध्यानमा राख्दै आयोगले मतदानका लागि वैकल्पिक परिचय पत्रको व्यवस्था समेत गरेको छ। मतदाता नामावलीमा नाम भएका तर मतदाता परिचय पत्र नभएका नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र मध्ये कुनै एउटा आधिकारिक कागजात देखाएर पनि सहजै मतदान गर्न पाउनेछन्। यस विषयमा मतदान केन्द्रमा खटिने सुरक्षाकर्मी र कर्मचारीलाई आवश्यक सूचना सम्प्रेषण गरिसकिएको आयोगले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। यतिबेला देशैभरि निर्वाचनको माहौल बनेको छ। राजनैतिक दलहरू जनताको माझमा भोट बटल्न केन्द्रित छन्। यसपटकको निर्वाचनमा जनताहरूले परिवर्तनको आवाज उठाएका छन्। नयाँ र पुराना दलहरूबीच कडा प्रतिस्पर्धा हुने निश्चित छ। नेपाली जनताले अब आउने नेतृत्व र जनप्रतिनिधि भने कस्तो चाहेका छन् त? एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै देशैभरि एक किसिमको निर्वाचनको माहौल बनेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि देशमा कस्तो नेतृत्व आउला, जनताले चाहे जस्तो नेतृत्व आउला कि नआउला भन्ने एक किसिमको मानसिक चिन्तन बढ्न थालेको छ। भदौ 23 र 24 गते भएको जुन जेनजी आन्दोलनपछि देशमा एक किसिमको परिवर्तनको लहर चल्यो, परिवर्तनको आवाज उठ्यो र त्यही जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति तोकेको थियो। त्यसपछि जनताहरूमा एक किसिमको अब त देशमा जनताहरूले चाहे जस्तो नेतृत्व आउँछ, युवा नेतृत्व आउँछ, नेतृत्व परिवर्तन हुन्छ भनेर चाहेका छन्। जसरी अहिले फागुन 21 गते हुने निर्वाचनमा राजनीतिक दलहरू घुमिरहेका छन्, निर्वाचन प्रचार प्रसारमा गइरहेका छन्, त्यही अनुसार जनतालाई आफ्ना भाषणहरू सुनाएर आश्वासन दिइरहने काम गरिरहेका छन्। जनताहरूले भने अब फागुन 21 गते हुने निर्वाचनपछि कस्तो नेतृत्व चाहेका छन्?
होइन, अहिले त अब यो नयाँ पुस्ताले नयाँ पुस्तालाई नै चाहेको हो होइन। अब यति वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादी सबैलाई हेऱ्यो देख्यो होइन। अब अहिले चाहिँ उनीहरूको रीतिरिवाजले होइन या नयाँ पुस्ताहरूले अलिकति पनि विश्वास गरेको छैन। अबको चुनावमा फेरि त्यही पुराना दलहरू आयो भने केही गरेर देखाउँछ भनेर होइन, त्यो सोचेकै छैन। त्यही भएर अहिले चाहिँ नयाँ युवालाई, नयाँ पुस्तालाई अब जैसे अहिले रास्वपामा चाहिँ अब बालेन शाह आउनु भएको छ, त्यसको नाताले पनि अब अहिले नयाँ पुस्ताले नै चाहेको छ सर। अहिले
मेरो बुझाइ छ, चुनावपछि सही नेतृत्व आउनेछ। सही नेतृत्व कस्तो खालको आओस् भन्ने तपाईँ हामी जनता सबैको अपेक्षा छ भने यो देशमा सुशासन चाहियो र सत्यको राजनीति हुनु पर्यो, निष्ठाको राजनीति हुनु पर्यो। त्यसैले गर्दाखेरि सही व्यक्ति आएर देशमा कानुन पनि संशोधन गर्नुपर्नेछ, कानुनसहित विकास चाहन्छौँ हामी।
आउने नेतृत्व कस्तो होस् भन्दाखेरि सबैलाई समन्वय गरेर देशलाई चाहिएको विषयवस्तु र मुद्दाहरू जुन छन्, छलफल गरिनुपर्ने मुद्दाहरू छन्, ती मुद्दामा केन्द्रित भएर सबैले आफ्नो अहङ्कारलाई अलिकति तल राखेर देशको बारेमा, देशलाई माथि राखेर सोचेर मुद्दाको बारेमा छलफल गर्न सक्ने किसिमको नेतृत्व आयो भने देशमा समस्या हल पनि छ।
देशमा परिवर्तन चाहेका छन् जनताहरूले, केही न केही हुन्छ, केही निकास निक्लेला। अब चाहिँ हामीले त अभियसली नै राम्रो होस्, राम्रो नतिजा आओस्, एकदम निष्पक्ष तरिकाले नतिजा आओस्, सबैले सोचे जस्तो नतिजा आओस् भन्ने हो, सबैलाई हुने गरेर नतिजा आओस्। अब दुई तिहाई आएर बहुमत निकालेर सरकार बनाएर संविधानहरू संशोधन गरेर देशलाई विकास समृद्धितिर लग्यो भने त्योभन्दा राम्रो केही हुँदैन। अब हामीले जनताले चाहेको पनि त्यही हो, सबैले चाहेको पनि त्यही हो, विकासतिर जानु पर्यो, समृद्धितिर जानु पर्यो।
जनताहरूले पक्कै पनि परिवर्तन चाहेका छन्, त्यो आवश्यक पनि छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि पनि जनताले देशको विकास गर्ने, देशलाई समृद्धमा धकेल्ने र जनताका समस्याहरूलाई समाधान गर्ने खालको नेतृत्व आवश्यक भएको बताएका छन् र त्यही अनुसार राजनीतिक दलहरू सुध्रिनुपर्ने, नियत सही राख्नुपर्ने, देशको विकासका लागि लाग्नुपर्ने उनीहरूको जनताहरूको माग छ। जनताहरूले त्यस्तो नेतृत्व चाहेका छन्। अहिले त्यही अनुसार राजनीतिक दलहरू जनताहरूलाई झुटा आश्वासन दिएर चुनावी माहौलमा पनि छन्। कस्तो नेतृत्व आउने, कस्तो नेतृत्व चाहेका छन् त्यो भने अब हुने निर्वाचनबाट जनताहरूले देखाउने नै छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।
सुस्ताएको कर्जा प्रवाह बढाउन नेपाल राष्ट्र बैंकले नीतिगत लचकता ल्याएर उपचार सुरु गरेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा निजी क्षेत्रतर्फको कर्जा विस्तार निराशाजनक देखिएपछि राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत उपचारात्मक कदम चालेको छ। तर अब कर्जा विस्तार होला यक्ष प्रश्न बनेको छ। एक रिपोर्ट।
वार्षिक 12% कर्जा विस्तार गर्ने लक्ष्य लिए पनि पुस मसान्तसम्ममा मात्र 3.8% को वृद्धि पुगेको छ। बाँकी 6 महिनामा कर्जाको माग बढाउन केन्द्रीय ब्याङ्कले नीतिगत ढोका खुला गरेको हो। आर्थिक वर्ष आधा बितिसक्दा पनि लक्ष्यको 1/3 मात्र कर्जा विस्तार हुनुले बजारमा आर्थिक शिथिलता रहेको भनिरहनु पर्दैन। ब्याङ्कहरूमा पैसा थुप्रिने तर उद्यमीहरूले ऋण लिन नचाहने अवस्थालाई चिर्न राष्ट्र ब्याङ्कले थप प्रयास गरेको छ। व्यवसायीहरूले लामो समयदेखि माग गर्दै आएको चालु पुँजी कर्जा मार्गदर्शनमा राष्ट्र ब्याङ्कले लचकता देखाएको छ। स्थायी प्रकृतिको चालु पुँजी कर्जाको अवधि निर्धारणमा ब्याङ्कहरूलाई नै अधिकार दिइएको छ, जसले गर्दा उद्योगीहरूलाई अल्पकालीन ऋणको दबाव कम हुने र उनीहरूले नयाँ लगानीको योजना बनाउन सक्ने विश्लेषण गरिएको छ। कृषि र ऊर्जामा मात्र सीमित प्राथमिकतालाई अब पर्यटन, सूचना प्रविधि र स्वदेशी कच्चा पदार्थमा आधारित निकासीजन्य उद्योगसम्म विस्तार गरिएको छ। यी क्षेत्रमा जाने ऋणमा गरिने कडाइलाई खुकुलो बनाइएकाले आगामी दिनमा उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह बढ्ने आधारसम्म तय भएको छ। त्यसैगरी विगतको आर्थिक मन्दीका कारण ऋण तिर्न नसकेका तर नियत सफा भएका ऋणीहरूका लागि समीक्षाले ठूलो राहत दिएको छ। उचित कारण देखिएमा 6 महिनासम्म कालो सूचीबाट हटाएर ऋण राफसाफ गर्ने मौका दिने व्यवस्थाले धेरै साना तथा मझौला व्यवसायीहरूलाई पुनः ब्याङ्किङ मूलधारमा फर्कन र नयाँ व्यवसाय सुरु गर्न हौसला मिल्ने अपेक्षा केन्द्रीय ब्याङ्कले गरेको छ। विज्ञहरूले पनि राष्ट्र ब्याङ्कले कर्जा प्रवाह बढाउन आफ्नो तर्फबाट उपचार थालेको भनेका छन्। अबको 6 महिनामा कर्जा प्रवाह बढ्ने केही बलिया आधारहरू पनि देखिएको उनीहरूको तर्क छ। नीतिगत दर 4.25% र ब्याङ्किङ दर 5.75%मा झारिएको छ। ब्याङ्कहरूमा निक्षेप धेरै भएकाले ब्याजदर अहिलेसम्मकै न्यून छ। रेमिटेन्स 10 खर्ब बढी र शोधनान्तर स्थिति 5 खर्बले बचतमा रहनुले ब्याङ्कहरूसँग लगानी गर्ने क्षमता पनि देखिएको छ। तर 6 महिनामा 3.8% मात्र रहेको कर्जालाई वर्षको अन्त्यसम्म 12% पुर्याउन अब आवश्यक 8.2%को वृद्धि चुनौतीपूर्ण छ। राष्ट्र ब्याङ्क केवल नीति भएर मात्र नपुग्ने विगतका अभ्यासहरूले पनि देखाइसकेका छन्। बजारमा वस्तु र सेवाको माग पनि बढ्नुपर्छ। यदि ब्याङ्कहरूले सोही सहुलियतलाई छिटो कार्यान्वयनमा लगे र व्यवसायीहरूले सस्तो ब्याजदरको फाइदा उठाउन सके भने आगामी वैशाख जेठसम्ममा कर्जा प्रवाहमा ठूलो सुधार आउन भने नसक्ने होइन।
तर यसअघि पनि लक्ष्य अनुसार कर्जा प्रवाह नभएपछि अपनाइएका केही लचकताले काम गर्न नसकेको वास्तविकता पनि बिर्सन सकिँदैन। यस्तो अवस्थामा यसपटक लिएको थप लचकता कतिको उपयोगी हुन्छ समयले नै देखाउनेछ। यदि यसले काम गरेन भने अहिलेको बलिया बाह्य सूचकले पनि मुलुकको आर्थिक वृद्धिमा कुनै सहयोग गर्ने छैनन्। जबसम्म लक्ष्य अनुसार ऋण विस्तार हुँदैन तबसम्म भने जस्तो आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न सकिँदैन। अहिलेलाई ऋण विस्तारमा ध्यान केन्द्रित गर्नुको विकल्प देखिँदैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिलेको समयमा कुष्ठरोग स्वास्थ्य समस्या मात्र नभएर मनोवैज्ञानिक, सामाजिक, आर्थिक र मानव अधिकारसँग जोडिएको गम्भीर विषय बनेको छ। नेपालमा सन् 2010मा कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि पछिल्लो समय भने बालबालिकामा समेत यो रोगको जोखिम देखिएको छ। कुष्ठरोग नियन्त्रणका लागि सरकारले यसलाई राष्ट्रिय प्राथमिकताको सूचीमा राखेर युद्ध स्तरमा काम गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। एक रिपोर्ट। माइक्रोब्याक्टेरियम लेप्रा नामक सूक्ष्म कीटाणुबाट लाग्ने सरुवा रोग कुष्ठरोग हो। सन् 1873मा नर्वेका वैज्ञानिक डाक्टर जीए हेन्सनले कुष्ठरोग कीटाणुका कारणले हुने रोग हो भनी पत्ता लगाएका थिए। प्रति 10,000 जनसङ्ख्यामा एकजना भन्दा कम रोगी भएसँगै नेपालमा सन् 2010मा कुष्ठरोग निवारण भएको घोषणा गरिएको थियो, जुन निवारण पछिका केही वर्षसम्म घटेको देखिएको थियो भने हाल आएर यो संख्या बढ्दै गएको देखिन्छ। हालै सार्वजनिक भएको एक तथ्याङ्क अनुसार कुल 2409 जना कुष्ठरोगी मध्ये 154 जना बालबालिकामा रहेको पाइएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर नियन्त्रण गर्ने प्रतिबद्धता जनाएको छ। नेपालमा बालबालिकामा समेत कुष्ठरोगको जोखिम देखिएसँगै सरकारले उच्च प्राथमिकतामा राखेर नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ भने बालबालिकाहरूमा समेत संक्रमण दर उच्च रहेको भन्दै यसलाई राष्ट्रिय प्राथमिकतामा राख्नुपर्नेमा सरोकारवालाहरूले समेत जोड दिएका छन्।
बालबालिकालाई नै लागेको स्थिति छ भनेपछि यसलाई अलिकति नियन्त्रण गर्न यो प्राथमिकतामा राख्नुपर्ने विषय चाहिँ देखियो रहेछ। र अर्को कुरा मानवाधिकारको दृष्टिकोणबाट पनि यो 21औँ शताब्दी 22औँ शताब्दीतिर हामी जाँदै गर्दाखेरि मानवाधिकारको दृष्टिकोणबाट पनि यो रोगलाई मुलुकहरू, संसारका विभिन्न मुलुकहरूले निमिट्याउन पारिसकेको अवस्थामा हामीले पार्नै पर्छ, यो राष्ट्रको प्राथमिकतामा पर्नै पर्छ। त्यसको लागि हामी सरकारका सबै निकायहरू समन्वयात्मक ढङ्गले हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले पनि कुष्ठरोग निवारणका लागि मल्टिसेक्टोरल बहुक्षेत्रीय अवधारणा आवश्यक रहेको बताए। सन् 2010मा निवारण घोषणा भए पनि अहिले 16 जिल्लामा प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा बढी रोगी भेटिनु चिन्ताको विषय भएको उनको भनाइ छ।
स्वास्थ्यको तर्फबाट भन्दाखेरि तीन चारवटा कुरामा बढी ध्यान दिनुपर्छ अलि मल्टिसेक्टरलको हिसाबले जस्तो मलाई लाग्यो। एउटा अब 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कम कुष्ठरोगी भएपछि निवारण भएको भनेर भन्छौँ। हामी 2010मा यो कुरा गरिसकेको छौँ, तर हेर्दै जाँदाखेरि अहिले 16 जिल्लामा त्योभन्दा बढी छ। यानि कि अब हामीले यसो हेर्दाखेरि आफ्नो सोचहरू चाहिँ, आफ्नो व्यवहारहरू, आफ्नो कार्यान्वयन गर्ने कुराहरू, हरेक कुराहरू अब ब्ल्याङ्केट एप्रोचभन्दा इक्विटीको एप्रोचले कहाँ कहाँ के के समस्या छ त्यहाँ त्यहाँ त्यही अनुसारको इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरा पनि यसले देखाउँछ जस्तो मलाई लाग्छ।
पूर्व मुख्य सचिव एकनारायण अर्यालले पनि कुष्ठरोगलाई इको साइकलमा हेर्नुपर्ने बताए। अर्यालका अनुसार कुष्ठरोग मनोवैज्ञानिक, सामाजिक र आर्थिक हरेक पक्षसँग गाँसिएको विषय बनेको छ। समस्या समाधानका लागि भइरहेका कानूनको सही कार्यान्वयन र आवश्यक परिमार्जन नै मुख्य कुरा भएको उनको भनाइ छ।
16 जिल्ला, त्यसपछि पालिका कुन, त्यसपछि वडा कुन, कहाँनिर हो त, ल कुन कुन वडामा चाहिँ कुष्ठरोगीहरू चाहिँ बढी हुनुहुँदो रहेछ यो रोगबाट प्रभावित भन्ने कुरालाई लिएर त्यहाँनिर चाहिँ इन्टरभेन्सन गर्न त्यो पालिकामा चाहिँ इन्टेन्सिभली हामी छलफल गर्नु पर्यो र आगामी बजेट नीति कार्यक्रम जुन पालिकाको बन्छ त्यतिखेर चाहिँ नि यो कार्यक्रम गरे यो राख्नलाई, बजेट राख्नलाई सहयोग गर्नु पर्यो। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा अन्तरिम सरकारका कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कुष्ठरोगलाई एउटा सानो विषयका रूपमा मात्र हेर्न नहुने स्पष्ट पारे। उनका अनुसार यो व्यक्तिको भविष्य र मानव अधिकारसँग गाँसिएको समेत विषय हो।
मनोवैज्ञानिक र सामाजिक विषय हो, स्वास्थ्यसँग रिलेटेड पनि विषय हो, मानव अधिकारसँग सम्बन्धित विषय हो, व्यक्तिको भविष्यसँग गाँसिएर बसेको विषय हो र यसको एउटा चाहिँ इको साइकलमा हेर्ने हो भने यो साइकोसोसियल इकोनोमिक हरेक विषय गाँसिएर बसेको एउटा सानो विषय, तर त्यसले गम्भीर एउटा असर पार्ने विषयको रूपमा रहेको छ। फेरि कि छुट्टै कानुन बनाउने वा भइराखेको कानुनलाई परिमार्जन गर्ने।
कुष्ठरोग प्रतिको नकारात्मक सोच र सही जानकारीको अभावले रोग लुकाउने र समयमै उपचारको खोजी नगर्ने प्रवृत्तिले गर्दा कुनै समयमा यसको प्रकोप भयावह हुने सम्भावना नटरिसकेको पुष्टि भएको छ। कुष्ठरोगको तथ्याङ्क डरलाग्दो रहेकाले यसलाई नियन्त्रण गर्न ढिलाइ गर्न नहुनेमा विज्ञहरूको जोड छ। कुल 2409 संक्रमित मध्ये 154 जना बालबालिका संक्रमण हुनुले संक्रमणको भयावह अवस्थालाई संकेत गरेको उनीहरूको भनाइ छ। कुष्ठरोगलाई मुलुकबाट निर्मूल पार्नका लागि राष्ट्रिय प्राथमिकताको सूचीमा राखेर युद्धस्तरमा काम गर्नुपर्नेमा सहभागीहरूले साझा निष्कर्ष निकालेका छन्। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य तथा सामाजिक ब्युरो।
विपद नेपालका लागि आकस्मिक मात्र होइन, दैनिक यथार्थ बन्दै गएको छ। प्राकृतिक विपद मात्र होइन, विद्युत सर्ट, ग्यास लिक जस्ता मानव लापरवाहीसँग जोडिएका घटना पनि समान रूपमा जिम्मेवार देखिन्छन्। जलवायु परिवर्तनको प्रभाव, अव्यवस्थित पूर्वाधार र चेतनाको अभावले जोखिमलाई अझ बढाइरहेको संकेत मिल्छ, जसले नेपालको जनधनको मात्र होइन, स्थानीय अर्थतन्त्रसँगै गम्भीर प्रभाव पारिरहेको छ। एक रिपोर्ट। पछिल्लो समय देशका विभिन्न स्थानमा भएका विपदका घटनामा एकजनाको मृत्यु भएको छ भने 12 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्कले देखाएको छ। देशभरका विभिन्न विपदबाट कुल 18,33,000 रुपैयाँ बराबरको अनुमानित आर्थिक क्षति भएको छ। 25वटा चौपायाको क्षति भएको छ। यसले नेपालमा प्राकृतिक तथा मानव सृजित विपद घटनाका कारण आर्थिक क्षति बढ्दो क्रममा देखिएको छ। पछिल्ला वर्षहरूमा बाढी, पहिरो, आगलागी, चट्याङ जस्ता घटनाले करोडौं रुपैयाँ बराबरको नोक्सानी पुर्याउँदै आएका छन्। सुक्खा मौसम सुरु भएसँगै आगलागीका कारण उल्लेख्य क्षति पुगेको छ। आगलागीका घटनाले विशेष गरी तराई र पहाडी जिल्लामा घर तथा गोठ नष्ट गर्दा लाखौं रुपैयाँ बराबरको नोक्सानी हुने गरेको छ। पाँचथरको तुम्बेवा गाउँपालिका 2 मा विद्युत सर्ट भई आगलागी हुँदा 5,50,000 बराबरको क्षति भएको छ। मोरङ, सप्तरी, सिराहा, रौतहट र लमजुङ लगायतका जिल्लामा पनि आगलागीका घटनाहरू भएका छन्। सिराहा र सर्लाहीमा आगलागीमा परी 2 जना घाइते भएका छन्। वर्षायाम सुरु भएसँगै बाढी र पहिरोका कारण घटना बढ्ने गर्छन्। ग्रामीण क्षेत्रमा घर, सडक, पुल तथा खेतीयोग्य जमिनमा ठूलो क्षति पुग्ने गरेको छ। चट्याङका कारण मानवीय क्षतिसँगै पशुधन समेत नष्ट हुने गरेको छ। चट्याङका कारण इलाम, सङ्खुवासभा, खोटाङ र बागलुङमा मानवीय तथा पशुधनको क्षति भएको छ। इलाममा चट्याङका कारण 4 जना घाइते भएका छन् भने बागलुङमा एक 12 वर्षीय बालक बेहोस भएका छन्। यस्तै सङ्खुवासभा र खोटाङमा चट्याङका कारण चौपायाहरूको मृत्यु हुनुका साथै भौतिक संरचनामा पनि क्षति पुगेको छ। त्यसैगरी जंगली जनावरको बढ्दो आक्रमणले ग्रामीण अर्थतन्त्रमा प्रत्यक्ष असर पारिरहेको छ। मुस्ताङको लोमान्थाङमा हिउँ चितुवाको आक्रमणबाट 9वटा च्याङ्ग्रा मरेका छन् भने 10वटा घाइते भएका छन्। कैलालीमा बाघको आक्रमणबाट 10वटा बाख्राको क्षति भएको छ भने बारामा जंगली हात्तीले घरभित्रको अन्नपात नष्ट गरी 77,000 बराबरको क्षति पुर्याएको छ। सिन्धुपाल्चोकमा कुकुरको टोकाइबाट एक प्रहरी जवान घाइते भएका छन्। मौसम र तापक्रमको असन्तुलन केवल प्राकृतिक प्रक्रिया मात्र नभई दीर्घकालीन जलवायु परिवर्तनको संकेत पनि हुन्छ र नेपाल जस्तो भौगोलिक रूपमा विविध भएको देशमा मौसमको सानो परिवर्तनले पनि ठूलो प्रभाव पर्छ। प्राधिकरणको रिपोर्ट अनुसार पछिल्लो 24 घण्टामा सङ्खुवासभाको नुम केन्द्रमा सबैभन्दा बढी 37.4 मिलिमिटर वर्षा मापन गरिएको छ।
तापक्रमको हकमा झापाको दमकमा सबैभन्दा बढी 32.5 डिग्री सेल्सियस र सोलुखुम्बुको लुक्लामा सबैभन्दा कम -0.5 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको छ। देशभर बढिरहेका विपदका घटनालाई ध्यानमा राख्दै न्यूनीकरणका लागि स्थानीय प्रशासन तथा सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनालाई सक्रिय रूपमा परिचालन गरिएको जनाएको छ। नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि विपदले पुर्याउने आर्थिक क्षति केवल तथ्याङ्कमा सीमित हुँदैन, यसले गरिबी, बेरोजगारी र पुनर्निर्माणको थप भार सिर्जना गर्छ। प्रत्येक विपदपछि राज्यले राहत र पुनर्स्थापनामा ठूलो बजेट खर्च गर्नुपर्ने अवस्था आउँछ, जसले दीर्घकालीन विकास योजनामा समेत असर पुर्याउँछ। त्यसैले विपद न्यूनीकरणमा लगानी गर्नु खर्च होइन, भविष्य सुरक्षित गर्ने आधार हो भन्ने सोच विकास गर्नु आवश्यक देखिन्छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चालु आर्थिक वर्षको 6 महिनामा 188 नयाँ उद्योग स्थापनाका लागि अनुमति दिएको छ। विभागले बिहिबार सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिक तथा अर्धवार्षिक अवधिको कार्य प्रगति अनुसार विभाग तथा विभाग मातहतका प्रदेश स्थित 8वटा कार्यालयहरूबाट ती उद्योगहरूलाई अनुमति पत्र जारी गरिएको हो। यो अवधिमा विभागले 435वटा नयाँ उद्योग खोल्नका लागि सिफारिस गरेको छ। 6 महिनामा 1218वटा उद्योगको नवीकरण गरिएको छ। दोस्रो त्रैमासमा मात्रै 333वटा उद्योग अनुज्ञापत्र नवीकरण तथा 421वटा नयाँ उद्योग स्थापना गर्न सिफारिस गरी 942वटा उद्योगलाई अनुमति पत्र जारी नवीकरण सिफारिस गरिएको छ।
सेवाग्राहीको माग अनुसार मसला, कच्चा तेल, बेकरी सर्टेनिङ, भिटामिन प्रिमिक्स, चामल, चाउचाउ, तिलको तेल, लिक्विड ग्लुकोज आदि लगायतका विभिन्न खाद्य पदार्थहरू जम्मा 229वटा कन्साइनमेन्टहरूको अनुमति अस्वीकृत गरिएको थियो। खाद्य पदार्थको आयात अनुमति पत्र जारी गर्ने कार्य नेपाल राष्ट्रिय एकद्वार प्रणाली, नेपाल नेसनल सिङ्गल विन्डो सिस्टमबाट अनलाइन मार्फत सेवा दिने कार्य भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु।
विभागले 6 महिनामा करिब 6000 पटक बजार अनुगमन समेत गरेको छ। खाद्य तथा दाना उद्योग, होटल रेस्टुरेन्ट, राजमार्ग होटल, हाट बजार, विद्यालय क्याम्पस, क्यान्टिन, दुग्ध तथा तेल उद्योग लगायतमा गरी 5906 पटक अनुगमन गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। विभागले चालु आर्थिक वर्षको 6 महिनामा 29 लाख रुपैयाँ बढीका खाद्य पदार्थ जफत गरेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बीमा कम्पनीहरूलाई विदेशमा समेत सेवा विस्तार गर्न दिन माग गर्नुभएको छ। बिहिबार आईजीआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीको कार्यक्रममा अध्यक्ष ढकालले नीतिगत सुधार गरी विदेशमा व्यवसाय विस्तार गर्ने वातावरण बनाउन माग गर्नुभएको हो। उहाँले बीमा कम्पनीलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउन बीमा प्राधिकरणसँग आग्रह गर्नुभयो। नेपालका नियामक निकायहरू नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डहरूले परम्परागत नीति नफेरेको उहाँको पुरानो गुनासो छ। पुराना नीतिकै कारण बैंक तथा वित्तीय क्षेत्रले आफ्नो व्यवसाय अपेक्षित रूपमा विस्तार गर्न नसकेको ढकालले तर्क गर्नुभयो। अध्यक्ष ढकालले वित्तीय रूपमा सक्षम हुँदाहुँदै पनि पुराना नीतिका कारण व्यावसायिक गतिविधि विस्तारमा अवरोध आएको उल्लेख गर्नुभयो। उहाँका अनुसार बीमा कम्पनी तथा समग्र बैंक तथा वित्तीय संस्थालाई नियमन गर्ने दृष्टिकोणमा परिवर्तन आवश्यक छ।
म चाहिँ के आग्रह गर्न चाहन्छु भने, हुन त म ब्याङ्क वित्तीय संस्थातिर चाहिँ लागेको हुनाले इन्सुरेन्सको त्यति धेरै चाहिँ थाहा छैन मलाई। तथापि मैले अलिक ब्रड सेन्समा चाहिँ भन्नाले खास गरेर यसमा एउटा चाहिँ रेगुलेटरको चाहिँ नजरमा चाहिँ के छ भने, रेगुलेटरको नजरमा चाहिँ हेर्ने चाहिँ एउटै हिसाबको चाहिँ दृष्टिकोण पनि हुन्छ, त्यस्तो चाहिँ होइन। वास्तवमा चाहिँ यो चाहे इन्सुरेन्स चाहिँ प्रवर्धक इन्सुरेन्सका चाहिँ सञ्चालकहरू भनौँ अथवा ब्याङ्क तथा वित्तीय संस्थाका चाहिँ सञ्चालक चाहिँ भनौँ अथवा चाहिँ सेवन अन्तर्गतका चाहिँ भन्नाले पब्लिक लिस्टेड चाहिँ कम्पनी भने सबै चाहिँ भन्नाले उनीहरूको चाहिँ यिनीहरूले फाइदा मात्र चाहिँ गराउनु खोज्छ अथवा गलत इन्टेन्सन छ भने त्यो चाहिँ कदापि चाहिँ होइन।
अध्यक्ष ढकालले आर्थिक गतिविधिको विस्तारले रोजगारी सिर्जना र राजस्व वृद्धिमा महत्त्वपूर्ण योगदान गर्ने भन्दै आर्थिक गतिविधिलाई चलायमान बनाउन कानून तथा नीतिमा सुधार गर्न आवश्यक रहेको दोहोर्याउनुभयो।
नेपाली नागरिकलाई दक्षिण पूर्वी एसियाका विभिन्न देशमा पुर्याएर अनलाइन स्क्यामिङ ठगी कार्यमा फसाउने कार्य भयावह रूपमा बढ्दै गएको छ। मुलुकमा रहेको बढ्दो बेरोजगारीको फाइदा उठाउँदै नेपाली युवालाई आकर्षक रोजगारीको प्रलोभनमा विभिन्न गिरोहले दक्षिण पूर्वी एसियाका Thailand, Myanmar, Cambodia, Laos, Vietnam लगायतका देशमा पुर्याएर ठगी धन्दामा लगाउने गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयमा आयोजित एक पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका सहसचिव प्रकाश अधिकारीले नेपाली नागरिकहरू दक्षिण पूर्वी एसियाका लाओस, म्यानमार, थाइल्यान्ड तथा कम्बोडियाका विभिन्न क्षेत्रमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा पुग्ने, बन्धक तथा शोषणमा पर्ने गरेको उल्लेख गर्नुभयो। उहाँका अनुसार कम्प्युटर सम्बन्धी ज्ञान नभएका संयुक्त अरब इमिरेट्स तथा मलेसियामा लामो समयदेखि कार्यरत नेपालीहरू यस्ता गिरोहको निशानामा पर्ने गरेका छन्।
विशेषतः कम्प्युटर सम्बन्धी ज्ञान भएका युएई, मलेसिया जस्ता मुलुकमा पहिले नै गएर काम गरिसकेका नेपालीहरू चाहिँ त्यस्तो चाहिँ अनलाइन स्क्यामिङको चाहिँ केन्द्रमा टार्गेटमा पर्ने गरेका छन् र विभिन्न अब त्यो चाहिँ मिडलम्यानहरूले आकर्षक तलब पाइने प्रलोभन देखाई त्यस्ता ठगी केन्द्रमा लैजाने गरिएको छ र निजहरूलाई चाहिँ ती केन्द्रमा सुरक्षा गार्ड, अनलाइन डेटिङ अनि क्यासिनो, अनलाइन क्यासिनो, गेमिङ तथा फिसिङ, क्रिप्टो ठगी लगायतका क्रियाकलापमा संलग्न गराउने गरेको पाइएको छ।
प्रवक्ता छेत्रीले कम्बोडियामा मात्रै 248 जना नेपालीहरू हाल उद्धारको पर्खाइमा रहेको समेत बताउनुभयो। उहाँका अनुसार सन् 2022 यता हालसम्म 392 जना नेपालीको उद्धार गरिसकिएको भए पनि ती देशहरूमा अझै कति नेपाली फसिरहेका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन।
उद्धारको पर्खाइमा भएका नेपालीहरूको सङ्ख्या मात्रै हेर्दाखेरि पनि 248 छ कम्बोडियामा मात्रै। त्यो उद्धारको पर्खाइमा भएको कम्बोडियामा मात्रै हामीलाई आएको जानकारीमा 248 जना उद्धारको पर्खाइमा प्रक्रियामा हुनुहुन्छ। र त्यो खालको बिजनेस, त्यो खालको अनलाइन स्क्यामिङ गर्नलाई उपयुक्त व्यक्ति ती हुने भएको हुनाले त्यो उमेर समूह, त्यो खालको व्यक्ति, त्यो खालको ज्ञान, त्यो खालको ब्याकग्राउन्डको नेपालीहरू बढी गएको देखिन्छ। अर्को एउटा त्यो खालको प्रवृत्ति देखिन्छ हैन।
छेत्रीले अधिकांश पीडितहरू गाउँघरका आफन्त वा चिनजानकै नजिकै व्यक्तिबाट स्क्यामिङ सेन्टरमा पुग्ने गरेको पाइएको बताउनुभयो। वैदेशिक रोजगारीको नाममा हुने यस्ता अनलाइन ठगी र साइबर दासताबाट जोगिन युवाहरूलाई विशेष सचेत रहन समेत सरकारले आग्रह गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति गगन थापाले निर्वाचन संविधानलाई सही मार्गमा राख्नका लागि चुनाव अनिवार्य शर्त भएको बताउनु भएको छ। बिहिबार सुर्खेतमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले चुनाव कुनै पनि दलको योजना अनुसार नभई वर्तमान परिस्थितिको बाध्यता भएको स्पष्ट गर्नुभयो। उहाँले संविधानलाई लयमा फर्काउन निर्वाचन अपरिहार्य रहेको दोहोर्याउँदै परिणामको चिन्ता नगरी चुनावलाई सफल बनाउन पार्टी लागि परेको उल्लेख गर्नुभयो। केही सबै भ्रमहरू चिर्दै तोकिएकै समयमा मतदान गराउन सरकारलाई पूर्ण साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अब भदौको जस्तो आन्दोलन नहोस् भन्ने योजना सहित कांग्रेस जनता सामु आएको भन्दै अब कुनै पनि प्रकारको आन्दोलन र विध्वंस हुन नदिने प्रतिज्ञा दोहोर्याउनुभयो।
चुनावका बारेमा यताउता चुनावका बारेमा केही संशयहरू सिर्जना गर्न खोजिएको छ। ती तमाम संशयहरूलाई चिर्दै समयमा निर्वाचन गराउने कुराका सन्दर्भमा यो सरकारलाई पनि सम्पूर्ण रूपमा साथ दिँदै नेपाली कङ्ग्रेस पार्टीले चुनावलाई सफल बनाएर संविधानलाई ट्र्याकमा ल्याउने काम गरी छाड्ने सन्दर्भमा आफ्नो प्रतिबद्धताबाट एक इन्च पनि काङ्ग्रेसले तलमाथि गर्दैन।
थापाले 5 वर्ष अर्को प्रयोग नगर्न कर्णालीवासीसँग आग्रह पनि गर्नुभयो। सभापति थापाले कर्णालीको विकासको फेरिहेस्त आफूसँग रहेको दावी गर्दै नयाँ प्रयोग नगर्न आग्रह गर्नुभएको हो। कर्णाली स्वर्ग हो भन्न सकिन्छ, कर्णाली अन्नको भण्डार हो भन्न सकिन्छ, कर्णाली नेपालको सर्वाधिक राम्रो ठाउँ हो भन्न सकिन्छ, राराका बारेमा कविता भन्न सकिन्छ भन्दै थापाले यो सँगै जोडिएर आउने यहाँको गरिबी रहेको उल्लेख गर्नुभयो। त्यसका लागि समस्याको जरामा पुग्नुपर्ने उहाँको भनाइ छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी निर्वाचनका लागि औपचारिक अपिल सार्वजनिक गरेको छ। पार्टी कार्यालय पेरिस टाढामा बिहिबार व्यवस्था बदल्यौं अब अवस्था बदल्नेछौँ भन्ने मुख्य नाराका साथ नेकपाले औपचारिक अपिल सार्वजनिक गरेको हो। अपिलमा मुलुकको विद्यमान राजनैतिक प्रणालीलाई सुदृढ गर्दै जनताको जीवनस्तरमा परिवर्तन ल्याउने संकल्प गरिएको छ। अपिलमा राष्ट्रियता र सङ्घीयताको रक्षा, बाह्य हस्तक्षेप विरुद्ध राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने विषय समेटिएका छन्। नेकपाले भ्रष्टाचार नियन्त्रण र सम्पत्ति छानबिन सुशासनका लागि शून्य सहनशीलताको नीति अघि सारेको छ। आर्थिक आत्मनिर्भरता र निर्वाचन प्रणालीमा सुधारी निर्वाचन सरल र कम खर्चिलो बनाउने प्रस्ताव गरिएको छ। आर्थिक क्षेत्रमा कृषि, उद्योग, ऊर्जा र पर्यटनलाई मेरुदण्ड मान्दै व्यापार घाटा कम गर्ने र खाद्यान्नमा आत्मनिर्भर बन्ने योजनामा अपिल छ। विगतका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता समेत गरिएको छ। कार्यक्रममा नेकपाका संयोजक नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको असहज परिस्थितिलाई विकास दिन निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। उहाँले थुप्रै संशय र विवादका बीच निर्वाचन सुनिश्चित भएको र यसले राष्ट्रलाई नयाँ दिशा दिने विश्वास व्यक्त गर्नुभयो।
यी नेपाली मनका, नेपाली भावनाका, नेपाली जनताका मनका प्रवृत्ति होइनन्। नेपाली जनता विरुद्ध, नेपाल राष्ट्रको स्वाधीनताका विरुद्ध, नेपाली जनताको आत्मनिर्णयको अधिकारका विरुद्ध विभिन्न खाले चलखेलहरू मिलेर भएका अतिवादी प्रवृत्तिहरू हुन्। आज निर्वाचनमा यी दुईटा अतिवादी प्रवृत्ति पनि निर्वाचनका प्रक्रियामा छन् भने यी दुईटै अतिवादी प्रवृत्ति गलत हुन् र हामीले राष्ट्रिय एकता कायम गर्नुपर्छ, राष्ट्रको स्वाधीनतालाई अझ सुरक्षित र सुदृढ गर्नुपर्दछ।
उहाँले यसपटकको निर्वाचनमा देखिएका राजनैतिक प्रवृत्तिहरूको गम्भीर विश्लेषण आवश्यक रहेको समेत बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जालको प्रभावमा नपरी यथार्थको आधारमा मतदान गर्न मतदातालाई आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी अभियानलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले फेसबुक, टिकटक र रिल्स जस्ता सामाजिक सञ्जालका सामग्रीको प्रभावमा नपर्न आग्रह गर्नुभएको हो। उहाँले यसपटकको निर्वाचन केवल एक सांसद छान्ने वा सरकार बनाउने प्रक्रिया मात्र नभएको उल्लेख गर्दै देशको भविष्यसँग जोडिएको निर्णायक मोड भएको बताउनुभयो। हाल देशको अस्तित्व नै संकटमा रहेको भन्दै उहाँले नेपाल प्रथम भन्ने सोचलाई केन्द्रमा राखेर प्रत्येक मतदाताले हजार पटक सोचेर मात्र मतदान गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष लिङ्गदेनले विगतमा असफल भएका र स्पष्ट दृष्टिकोण नभएका दल तथा नेतृत्वलाई पुनः मत दिएर गल्ती दोहोर्याउने कि नगर्ने भन्ने निर्णय मतदाताकै हातमा रहेको बताउनुभयो।
नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाई हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्। पटक पटक असफल भएकाहरू, कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईहरूको हातमा छ।
नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट बाहिर जान थालेको उल्लेख गर्दै लिङ्गदेनले राप्रपालाई बलियो शक्तिका रूपमा स्थापित हुनुपर्ने आवश्यकता औल्याउनुभयो।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता एवं रुकुम पश्चिमका उम्मेद्वार जनार्दन शर्माले रुकुमको समृद्धिका लागि नयाँ सपना पूरा गर्न तयार रहेको बताउनु भएको छ। चुनावी घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले विगतमा अधिकारका लागि लडिएको र अबको चरण पूर्ण रूपमा विकास र समृद्धिको हुने बताउनु भएको हो। उहाँले विगतमा 50 रुपैयाँ तिरेर फोन चार्ज गर्नुपर्ने अवस्थाबाट रुकुम अहिलेको सहज अवस्थामा आइपुगेको स्मरण गराउनुभयो। शर्माले रुकुममै 300 शय्याको सुविधा सम्पन्न अस्पताल र मेडिकल कलेज सञ्चालन गर्न मुख्य योजना सुनाउनु भएको छ। यस परियोजनाले रुकुम मात्र नभई छिमेकी जिल्लाहरू जाजरकोट, सल्यान, रोल्पा र पूर्वी सुर्खेतका जनतालाई समेत लाभ पुर्याउने उहाँको दावी छ। यसका लागि मध्यपश्चिम विश्वविद्यालयसँग समन्वय भइरहेको समेत उहाँले जानकारी दिनुभयो। क्रिकेट लगायतका खेल मैदान निर्माण गर्ने र खेलकुदलाई व्यवसायका रूपमा अघि बढाउने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। एक घर एक धाराको अभियानलाई पूर्णता दिने र सुशासनयुक्त समाज निर्माण गर्ने नेता शर्माको भनाइ छ।
हरेक गाउँहरूमा सडक सञ्जाल पुर्याउनुपर्छ। हामीले भारी बोक्ने डोको बोक्ने कुराको अब अन्त्य गर्नुपर्छ र यातायातको सुविधा र पहुँच पुर्याउनुपर्छ भनेर मैले भनेको थिएँ। अब अँध्यारोमा बस्ने कुराको पनि अन्त्य गरेर सबैतिर उज्यालो बनाउनुपर्छ भनेर कुरा राखेको थिएँ। अब गाग्रीमा खोलामा गएर मूलमा गएर पानी बोक्ने अवस्थाबाट अन्त्य गरेर अब घरभित्रै धारा आउने अवस्था बनाउनुपर्छ।
मतदातासँग मत माग्दै शर्माले आफूलाई जनताको कामदार र जनतालाई मालिकको संज्ञा दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक बढेको छ। नेप्से 6.03 अङ्कले बढेर 2654.93 बिन्दुमा बन्द भएको हो। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। बुधबार 4 अर्ब 45 करोड रुपैयाँको कारोबार भएकोमा बिहिबार 4 अर्ब 17 करोडमा सीमित रहेको छ। बिहिबार 335वटा धितोपत्रको 1,53,145 किता सेयर किनबेच भएको हो। 137 कम्पनीको सेयर मूल्य बढेको छ भने 118वटाको घटेको छ। 7 कम्पनी स्थिर छन्। बिहिबार पनि सालपा विकास बैंकको सेयर मूल्य 9.99 प्रतिशतले बढेर प्रतिकित्ता मूल्य 584 रुपैयाँ 50 पैसा कायम भएको छ। यस्तै रिलायन्स स्पनिङ मिल्सको सेयर मूल्य 9.26 प्रतिशतले बढेर प्रतिकित्ता 567 रुपैयाँ 50 पैसा पुगेको छ। नोबेल बैंक डिबेन्चरको मूल्य सर्वाधिक घटेको छ। यसको मूल्य 3.60 प्रतिशतले घटेर प्रति डिबेन्चर मूल्य 1077 रुपैयाँ पुगेको छ। श्रीनगर एग्रिटेकको मूल्य 3.57 प्रतिशतले घटेर कित्ता मूल्य 1320 रुपैयाँ कायम भएको छ। बिहिबार अपी पावरको सबैभन्दा धेरै कारोबार भएको छ। यो कम्पनीको प्रति कित्ता 312 रुपैयाँ 40 पैसामा 32 करोड 68 लाख बराबरको सेयर कारोबार भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा 3.44% बढी हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा आखुखोला जलविद्युत छ। कम्पनीको 352 रुपैयाँमा 21 करोड 13 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बिहिबार कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये 4 समूहको घटेको छ भने बाँकी 11 समूहको परिसूचक बढेको छ। निर्जीवन बीमा समूहको परिसूचक सर्वाधिक 1.09 प्रतिशतले बढेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इरानमाथि पपुन एकपटक नयाँ प्रतिबन्ध लगाएको छ। यी प्रतिबन्ध 30 व्यक्ति, कम्पनी र जहाजमाथि लागू गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकाको आरोपमा ती व्यक्ति र कम्पनीहरूको इरानले ब्यालिस्टिक मिसाइल कार्यक्रम, ड्रोन निर्माण कार्य तथा गोप्य रूपमा तेल बिक्री गर्न सहयोग गरिरहेको उल्लेख गरेको छ। अमेरिकी अर्थ मन्त्रालय अन्तर्गतको विदेशी सम्पत्ति नियन्त्रण कार्यालयले यी प्रतिबन्धहरूको घोषणा गरेको हो। यसमा इरानको तथाकथित स्याडो फ्लिट भनिने केही जहाजहरू पनि समावेश छन्। यी पुराना तेल ट्याङ्करहरू हुन् जसको प्रयोग इरानमाथि लगाइएको कडा प्रतिबन्धका बावजुद गोप्य रूपमा तेल बेच्नका लागि प्रयोग गरिँदै आएको अमेरिकाको आशंका छ। यी प्रतिबन्धहरूको अर्थ कारबाहीमा परेका व्यक्ति र कम्पनीले अमेरिकामा रहेका आफ्ना कुनै पनि सम्पत्ति वा ब्याङ्क खाता प्रयोग गर्न पाउने छैनन्। कुनै पनि अमेरिकी कम्पनी वा नागरिकले उनीहरूसँग कारोबार गर्न पाउने छैनन्। प्रतिबन्ध लगाइएका धेरैजसोसँग अमेरिकामा खासै सम्पत्ति छैन, त्यसैले यस कदमलाई धेरै हदसम्म प्रतीकात्मक कदमका रूपमा हेरिएको छ। अमेरिका र इरानबीच यसै हप्ता जेनेभामा परमाणु कार्यक्रमलाई लिएर वार्ता समेत हुँदैछ। अमेरिकी प्रतिनिधि स्टिभ विटकफ र इरानी अधिकारीहरूबीच ओमानको मध्यस्थतामा यो वार्ता हुन लागेको हो। वार्ता अघि अमेरिकाले चालेको यो कदमलाई दबाव सिर्जना गर्ने रणनीतिका रूपमा हेरिएको छ।
युक्रेन रुस युद्ध र व्यापारिक मतभेदका बावजुद चीन र जर्मनीले आपसी रणनीतिक साझेदारी गहिरो बनाउने प्रयास जारी राख्ने प्रतिबद्धता जनाएका छन्। चीनका राष्ट्रपति सी जिनपिङ र जर्मनीका चान्सलर फ्रेडरिक मर्जले विश्वव्यापी अशान्तिको युगमा दुई देशबीच रणनीतिक साझेदारीलाई गहिरो बनाउने प्रयास जारी राख्ने प्रतिबद्धता जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बेजिङमा भएको भेटमा राष्ट्रपति सीले संसार जति जटिल र अशान्त हुन्छ त्यति नै चीन र जर्मनीले आपसी विश्वास र रणनीतिक संचार बलियो बनाउनु पर्नेमा जोड दिनु भएको छ। जवाफमा चान्सलर मर्जले दुई देशबीच मतभेद भए पनि साझा उद्देश्यमा जोड दिन र संयुक्त चुनौतीको सामना गर्न आवश्यक रहेको बताउनुभयो। सी मर्ज वार्ता मुख्यतया युक्रेन युद्ध, व्यापार घाटा र वैश्विक अर्थतन्त्रका चुनौतीहरूमा केन्द्रित रहेको बताइएको छ। जर्मनीको चीन व्यापार घाटा गत वर्ष बढेको छ। निर्यात 9.7% घटेर 81 अर्ब 30 करोड युरो पुगेको छ भने आयात 8.8% बढेर 1 खर्ब 70 अर्ब 60 करोड युरो पुगेको छ। मर्जले चिनिया साझेदारसँग एयरबस विमान अर्डर जस्ता सम्झौताले व्यापारिक सम्भावनालाई बढाउन मद्दत गर्ने आशा व्यक्त गर्नुभएको छ। राष्ट्रपति सीले पनि युरोप र जर्मनीसँग समान सहभागिता र सबै पक्षका वैध चिन्तालाई सम्बोधन गर्ने आवश्यकता औल्याउनुभयो। दुवै नेताले द्वन्द्व समाधान र सुरक्षा, आर्थिक सहयोगका क्षेत्रमा आपसी समझदारी बढाउने प्रयासलाई प्राथमिकता दिने बताए।
अब पालो खेल समाचारको। महिला फुटबल कप्तान सावित्रा भण्डारीको उपचार खर्च प्रकरणले राज्यका धेरै पक्ष उदाङ्गो पारेको छ। खेलाडीले उपचारका लागि गुहार माग्नै पर्छ, देशको नाम राख्ने भिड्ने खेलाडीहरू घाइते हुँदा राज्य बेपत्ता जस्ता प्रश्न र जिज्ञासा अधिकांश नेपालीको मनमा उब्जिएका छन्। एक रिपोर्ट।
नेपाली राष्ट्रिय महिला फुटबल कप्तान सावित्रा भण्डारीले उपचारका लागि आर्थिक सहयोग मागेपछि 24 घण्टामा 1 करोड 45 लाख भन्दा बढी रकम संकलन भयो। खेलाडी उपचारमा सरकारले बजेट नपठाउँदा र सम्बन्धित निकाय जवाफदेही नहुँदा खेलाडीहरूलाई उपचारमा समस्या भइरहेको छ। साम्बाले उपचारका लागि आर्थिक सहयोग मागेपछि दानीहरूबीच प्रतिस्पर्धा नै चल्यो। विभिन्न राजनैतिक दलदेखि खेलाडी, संघ संस्थाले साम्बाले आर्थिक सहयोग गरे। 24 घण्टा बित्न नपाउँदै 1 करोड 45 लाख भन्दा बढी रकम खातामा पुगेपछि साम्बाले नै उपचारका लागि पर्याप्त खर्च जुटेको भन्दै सहयोग नगर्न आग्रह गरिन्। केही अस्पतालले साम्बाको निशुल्क उपचार गराइदिने पनि भने। नेपालको राष्ट्रिय टोलीबाट खेलिसकेका क्रिकेटर सिद्धान्त लोहनीले केही समय अघि साम्बा जस्तै सामाजिक सञ्जाल मार्फत गुहार मागे। नेपाल क्रिकेट संघ क्यानले सहयोगका लागि दिएको आश्वासन पूरा नहुँदा उनले सामाजिक सञ्जाल मार्फत गुहार मागे। चर्को आलोचनापछि क्यानले लोहनीको उपचारका लागि 5 लाख दिने निर्णय गर्यो। देशका लागि खेलेका साम्बा र सिद्धान्त जस्ता खेलाडीहरूलाई पर्दा गुहार माग्नुपर्ने बाध्यताका उदाहरण हुन् यिन घटना। सार्वजनिक रूपमा गुहार मागेपछि मात्रै सुन्ने कारण कैयौं खेलाडीहरू अलपत्र परेका छन्। घाइते हुने र उचित उपचार नपाउँदा कैयौं खेलाडीहरू बीचमै खेल जीवनलाई विश्राम लिन बाध्य भएको उदाहरण पनि प्रशस्तै छन् नेपालमा। सरकार भने खेलाडीको उपचारमा कुनै कसर बाँकी नराखेको दावी गर्न छाड्दैन। नियम छ, कल्याणकारी कोष छ, तर त्यसमा सरकारले बजेट हालेको छैन। शक्ति भएका नेताको उपचारमा लाखौं मात्र होइन करोडौं खर्चिएको उदाहरण प्रशस्तै छन्। त्यसमा विवाद पनि भएका छन्, तर उपचार खर्च भएको भनेछ। यता राष्ट्रका गहना भनेर नथाक्ने सरकार खेलाडीको हक मौन छ। नागरिक राहत क्षतिपूर्ति तथा सहायता सम्बन्धी अनुसार राष्ट्रिय जीवनका महत्वपूर्ण व्यक्तिलाई बढीमा 15 लाख र कम्तीमा 5 लाखसम्म दिने व्यवस्था छ। तर त्यो कसका लागि? जवाफ माग्नुपर्ने बेला भएको छ। यो सावित्रा भण्डारीको कथा मात्र होइन, सबै खेलाडीको स्थिति हो। खेलाडी उपचारका लागि बीमा र उपचार गरी दुईवटा नीति छन्। पहिलो चरणमा सम्बन्धित खेल र त्यसको बीमा मार्फत खेलाडीको उपचार हुन्छ। त्यसबाट सम्भव नभए खेल संघले राष्ट्रिय खेलकुद परिषदलाई सिफारिस गर्नुपर्छ। खेल संघको सिफारिसमा राखेपले खेलाडी कल्याणकारी कोष र खेलाडीका लागि आकस्मिक बजेट मार्फत खेलाडीको उपचारमा खर्च गर्न सक्छ। यस्तै राखेपको आन्तरिक स्रोतबाट समेत खेलाडीको उपचारका लागि खर्च गर्न सक्ने व्यवस्था छ, तर त्यसको पहुँचमा पुग्न खेलाडीहरूलाई निकै कठिन छ। राष्ट्रिय महिला फुटबल कप्तानलाई समेत त्यसको पहुँचमा पुग्न नसक्दा सार्वजनिक रूपमा अपील गर्नुपर्ने बाध्यता रहेको पछिल्लो घटनाले स्पष्ट गरेको छ। खेलाडी उपचारका लागि राखेप र वीर अस्पतालबीच सम्झौता भएको छ, तर ती व्यवस्थाको प्रभावकारी कार्यान्वयन नै अहिलेको माग हो। फेरि पनि देशका गौरव खेलाडीहरूले यसै गरी हात फैलाउने अवस्था आउन नदिन राज्य गम्भीर हुनैपर्छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो। खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
फागुन 18 गते मध्यरातिदेखि निर्वाचन प्रचार प्रचारमा निषेध। परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरणसँगै सेवनमा समेत प्रतिबन्ध। सहजीकरण र समन्वयका लागि आयोगको आग्रह।
यसपटकको निर्वाचनमा जनताहरूले उठाए परिवर्तनको आवाज। नयाँ र पुराना दलहरूबीच कडा प्रतिस्पर्धा हुने, अब आउने नेतृत्व र जनप्रतिनिधि उत्तरदायी हुनुपर्ने मतदाताको चाहना।
सुस्ताएको कर्जा प्रवाह बढाउन नेपाल राष्ट्र ब्याङ्कले नीतिगत सुधार गरेर थाल्यो उपचार। बजारमा वस्तु र सेवाको माग बढ्नु आवश्यक, नभए लक्ष्य अनुसार ऋण विस्तारमा चुनौती।
नेपालका बालबालिकामा समेत कुष्ठरोगको जोखिम। कुल 2400 बढी कुष्ठरोगीमध्ये 154 जना बालबालिकामा संक्रमण। नियन्त्रण सरकारको मुख्य प्राथमिकतामा।
सुक्खा मौसम लागेसँगै विपदका घटनामा वृद्धि। एकजनाको मृत्यु र 12 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क।
परमाणु वार्ताको तयारी भइरहेको बेला अमेरिकाले इरानमाथि लगायो थप नयाँ प्रतिबन्ध। त्यस व्यक्ति, कम्पनी र जहाजमाथि लागू हुने विदेशी सम्पत्ति नियन्त्रण कार्यालयको घोषणा।
र खेलाडीको उपचार खर्च प्रकरणले राज्यका धेरै पक्ष भए उदाङ्ग। नेताको उपचारमा करोडौं खर्चिन तयार सरकार, राष्ट्रका गहना भनिने खेलाडीका हकमा भने चुपचाप। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।